मित्र, तपाई पनि श्रीमतीलाई कुरिरहनु भएको हो?
हो।
खोइ तपाईको श्रीमतीको फोटो हेरौँ त।
अर्काकी श्रीमतीको फोटो किन चाहियो तपाईलाई?
धने, त पनि खान यार ला। दुई चार दिनदेखि झोक्राएर मात्रै बसिरहेछस्।
मेरो एक्स्ट्रा माया।
मेरी एक्स्ट्रा माया। हेलो मित्र, तपाई पनि श्रीमतीलाई कुरिरहनु भएको हो?
हो।
खोइ तपाईको श्रीमतीको फोटो हेरौँ त।
अर्काकी श्रीमतीको फोटो किन चाहियो तपाईलाई?
हामी चारजनाको श्रीमती त एउटै परेछ, न तपाईको पनि हो कि भनेर सोधेको।
तपाईहरू को हो र?
ए दाइ, किन रिसाउनु भएको हो? तपाईको श्रीमतीको नम्बर 9803660177 होइन?
हँ? हो त।
अरे दाजु, देशको नम्बरमा फोन त लाग्दैन, तपाई के गर्नुहुन्छ? बरु मिलेर खोजौँ।
त्यसलाई भेटौँ मात्रै न, त्यसको घाँटी निचोरेर मारिदिन्छु।
ए धने, तँलाई के भइरहेछ आजकल? खालि एकोरेर मात्रै बस्छस् कि बोतलले मोहनी लायो? धने, त पनि खान यार ला। दुई चार दिनदेखि झोक्राएर मात्रै बसिरहेछस्, नढाँटी भन् त तँलाई के भएको छ?
ठुलो चोट लागेको घाउमा धेरै पीडा सहेर उपचार गरिन्छ। बिस्तारै त्यो घाउ बिसो हुन्छ। फेरि त्यो घाउमा कसैले खुकुरीले काटिदियो भने कति दुख्छ होला। त्यही घाउको औषधि लिएर बसिरहेको छु। निको त हुँदैन होला, कोसिस गर्नेछु। हेलो।
ए धने, म रत्ने, चिनिस? म नेपाल आइसकेँ।
ए हो र?
मलाई तिमीहरूको सहयोग चाहियो यार, तिमीहरू छिटो काठमाडौँ आऊ न।
हेलो, कस्तो सहयोग? कहाँ के गर्नु पर्यो भन्।
कुरो अलिक गहिरो छ यार, यता आएपछि भनौँला। तिमीहरू दुई भाइ आजै गाडी चढिहाल।
ए ल ल, बाई।
अब भात बुढी रिसाएको रिसाएको उठेर पो खानु मिठो पो रहेछ। के भयो बुढी, किन भएको?
जडियाको के विश्वास, यत्रो वर्ष दुःख गरेको पैसा त सबै जाँड खाएर सिधायो।
विदेशबाट आएको यत्रो समय भइसक्यो, बुढाबुढीको सम्बन्ध आकाश र धरतीको जस्तो छ यार। तिम्रो पैसा म सबै सहित तिर्दिन्छु, मलाई चिनेको छैन।
जडिया धेरै जाँड खाएर कराउने होइन है। हे भगवान, कस्तोसँग चाहिँ फस्न पुगेछु।
अब बुढी नरिसाउनु यार। हेलो।
हेलो रत्ने, कहाँ छस् त?
एयरपोर्टमा।
हामी काठमाडौँ आइपुग्यौँ।
एयरपोर्टमा आऊ नि तिमीहरू।
ए ल ल जाउँ, एयरपोर्टमा छ अरे।
कहाँ छ रे?
एयरपोर्टमा जाउँ।
भयो यार, चिन्ता नगर। हामी सबै यसरी बसेर हुँदैन यार, केही न केही त गर्नै पर्छ। बरु पुलिसलाई रिपोर्ट गर्ने पो हो कि?
हामीले पुलिस रिपोर्ट गरिसक्यौँ यार, प्रहरीले खोज्दै होला।
त्यसलाई जानेको छु मैले जानेको छु।
ए केटा हो, हाम्रो पैसा खाने केटी त्यही हो।
हो त्यही केटी हो यार।
त्यही हो यार।
ओ तिमीहरू चाहिँ त्यसलाई फलो गर्दै गर, हामी चाहिँ पुलिसलाई खबर जाउँ जाउँ जाउँ।
जाउँ, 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 मेरो पैसा खाएर भाग्नु त होइनस्। पैसा खाने त होइनस्, मेरो पैसा कहाँ लगिस्? तँलाई अब देख्छु।
मैले यत्रो वर्ष कमाएको पैसा तैँले झ्वाम पारिस् होइन?
यत्तिका केटाहरू भएर एउटा नारीमाथि हातपात गर्न लाज लाग्दैन तपाईहरूलाई?
शर्मिला, तिमी?
मेरो नाम नलिऊ, मेरो नाम लिने तिमीलाई कुनै अधिकार छैन। तिमीले मलाई जिउँदो लास बनाएर छोडेको थियौ।
यो केटीलाई हामी छोड्दैनौँ, यसले हाम्रो पैसा खाएकी छ।
यो नारीले मलाई बाँच्न सिकाएकी छे, हाँस्न सिकाएकी छे, दुई छाक भात खुसी साथ खान दिएकी छे।
भो भो, धेरै फुर्ती नगर, तिमीले भात खाएको पैसा सबै मैले पठाएको हो।
यही केटी हो सर, यसले हाम्रो जीवन बर्बाद बनाएकी छ।
मान्छे त तिमी खासै राम्री होइनौ, तर केटा पट्याउन साह्रो सिपालु रहेछौ। जाउँ हिँड, उडुस भोकाइसक्यो। केटा हो, समात यसलाई।
समाउनु त समाउने, कहाँ समाउनु साहब?
समात्न चाहिँ समात, तर कानुनभन्दा माथि चाहिँ नसमात।
तपाईँहरू पनि हिँड्नुहोस् हामीसँग।
शर्मिला, शर्मिला, मलाई माफ गर। मेरो मती बिग्रिएर तिमी फुल जस्ती श्रीमतीलाई बिर्सिन पुगे, अरूसँग लागेर, सायद तिम्रै आँसु लागेर होला मैले यस्तो दुःख पाएँ, यति दुःख पाएँ। मबाट ठुलो गल्ती भयो शर्मिला।
भयो, जे नहुनु थियो भइसक्यो, अब घर जाउँ।
अब चिन्ता लिन पर्दैन भाउजू, रत्नले कमाएको सबै पैसा तपाईँको हातमा हुन्छ।
यति मात्रै हो र? भोलि मेरो बिहे छ, अब मेरो आफन्त भन्नु नै तपाईँहरू नै हो। तपाईँहरू जसरी नै आउनुपर्छ है, मजाले रमाइलो गर्नुपर्छ।
हेत तेरिका, माइलोको बिहेमा नआए कसको बिहेमा रमाइलो गर्ने त? हेत तेरिका यार।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब बेहुलाले बेहुलीलाई माला लगाइदिने।
धने, त साथीको बिहामा पनि किन त्यति टाढा बसेर टुलु टुलु हेरिरहेछस्? अगाडि आइज न। ला, यो माला रूपालाई लगाइदे।
ओइ, बिहे गर्ने नयाँ स्टाइल हो क्या हो?
अप्ठ्यारो मान्नु पर्दैन, रूपाले मलाई सबै कुरा भनिसकेकी छे। ला समा।
धने, मैले तिम्रो चोखो मायालाई लत्याएँ। सानो कुरामा पनि तिमीलाई ठुलो चोट पुर्याएँ। हुन त म माफीको लायक त छैन, तर पनि मलाई माफ गरिदेऊ न है।
पण्डित बा, मन्त्र पढ्नुहोस् अब।
ओम मङ्गलम भगवान विष्णु मङ्गलाय गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब बेहुलाको साथीले बेहुलीलाई माला लगाइदिने।
एकछिन, मैले तिमीहरूको जोडी मिलाउनलाई रूपालाई फोन गरेर रु 20,650 रुपियाँ खर्च गरेको छु। त्यो पैसा चाहिँ कसले बेहोर्छ?
ओए, यस्तो बिहे कुनै फिल्ममा देखेको छस्?
यो संसारमा म मात्रै होला आफ्नै श्रीमतीलाई दुईचोटि बिहे गर्ने।
मै बेहोर्छु।
भाइ, खोइ एउटा माला मलाई नै दिएन यार।
बढी रिसायो रिसाइ छ, लगाइदिनु पर्यो के, न खुसी हुन्छ कि।
तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया,